राधे राधे सम्पूर्णलाई नमन गरेको छु। प्रत्येक महिनाको जस्तै यो महिना पनि हामी तपाईको मासिक राशीफल लिएर आएका छौँ। 2082 साल साउन महिनाको मासिक राशीफल मेष राशि। मेष राशिलाई साउन महिनामा सङ्घर्ष गरेरै काम सम्पादन गर्नुपर्ने चुनौती देखिन्छ। अवसर खोज्दा व्यवधान पनि सँगसँगै आउनेछन्। अरूको भर पर्दा काम रोकिन सक्छ। स्वयं जुट्नुहोला। कतिपय काममा मर्यादा र नियम मिचेर पनि अघि बढ्नुपर्ने हुन सक्छ। तापनि यो महिना लाभदायक रहनेछ। सुरुमा घरका समस्या सुल्झाउने प्रयास गर्नुहोला। हठ गर्दा बाधा हुनेछ, तर आँट गर्दा अप्ठ्यारै स्थितिमा पनि काम बन्नेछन्। कृषि तथा पेसा व्यवसायमा फाइदा हुनेछ, तर साझेदारी र सगलको सम्पत्तिमा विवाद आउन सक्छ। साथीभाइ, शुभचिन्तक र फरक मत राख्नेहरूलाई सम्मान गर्नुहोला। बुद्धिको उपयोगले चुनौती पार लगाएर पनि लक्ष्यमा पुग्न सफल भइनेछ। सेयर बजार तथा साझेदारीमा फँसेको धन उठाउन सकिनेछ। विद्यार्थीहरूलाई महिनाको उत्तरार्ध बढी फलदायी रहनेछ। विदेश ताक्नेहरूलाई यात्राको साइत जुर्न सक्छ। यो महिनाको लागि शुभ अङ्क 2 र 7, शुभ रङ निलो वा सुन्तला रङ हो। कुनै शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशजीको स्मरण गरी गरिएको कार्यबाट धेरै लाभ तपाईलाई मिल्नेछ। वृष राशि। वृष राशिलाई साउन महिना उत्साहवर्धक रहनेछ। अड्किएका काम सजिलै बन्नेछन्। नयाँ काम गर्न जोस जाँगर बढ्नेछ। समय अनुकूल बन्दै जानेछ। नयाँ अवसर जुट्नेछन्। मेहनतले उपलब्धि दिलाउनेछ। धन, गरगहना र भौतिक साधन जुटाउने समय आएको छ। प्रतिष्ठित व्यक्तिहरू सहयोगी बन्नेछन्। बल, तेज, पराक्रम बढ्नुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। उद्योग धन्दा तथा पेसा व्यवसाय फस्टाउनेछ। आर्थिक पक्ष सबल बन्नेछ, तर हठ गर्ने बानीले साथीभाइ भने टाढिन सक्छन्। तापनि सत्पात्रको सङ्गतले व्यवहारमा सुधार आउनेछ। साथीभाइको सहयोगले समय अनुकूल बनाउन सकिनेछ। भूमिको उपयोग र कृषिबाट प्रशस्त लाभ हुनेछ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 6, शुभ रङ सेतो वा हरियो हो। कुनै शुभ कर्म गर्नु अघि नवग्रहको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मिथुन राशि। मिथुन राशिलाई साउन महिनामा केही सङ्घर्ष गर्नु परे पनि सामान्य प्रतिफल प्राप्त हुनेछ। व्यवसायमा केही मन्दी आए पनि नियमित आम्दानी भइरहनेछ। भौतिक सुख सुविधा प्राप्त भइरहनेछ। तर्क शक्ति बढ्नेछ र अध्ययनले उचाइको बाटो समाउनेछ। कला क्षेत्रमा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम बन्नेछन्। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यापार बढ्नेछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। धर्म, कर्म र परोपकारी काममा प्रवृत्त भइनेछ। तर महिनाको उत्तरार्धमा स्थिति खस्किनाले सामान्य कामलाई समेत निकै प्रयत्न गर्नुपर्ने देखिन्छ। अभिव्यक्तिको लय कठोर बन्नाले साथीभाइ टाढिन सक्छन्। मौसमी प्रभावले ज्वरो र टाउको दुख्ने समस्या आउन सक्छ। फजुल खर्च बढ्नेछ। पहिलेका उपलब्धि जोगाउने प्रयास गर्नुहोला। यो महिनाको लागि शुभ अङ्क 3 र 8, शुभ रङ सेतो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महादेवको स्मरण गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। कर्कट राशि। कर्कट राशिलाई साउन महिनामा केही उतार चढाव आउनेछन्। योजना ठुलो बने पनि उपलब्धि हात पार्न समय लाग्नेछ। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्नेछ। प्रगति र उपलब्धि भन्दा पनि आत्मसम्मानका लागि सङ्घर्ष हुनेछ। टाउको दुखाइ र आँखाको समस्याले सताउनेछ। सहयोगीहरू र शुभचिन्तक सामु बोलीको लयमा ध्यान पुर्याउनुहोला। प्रयत्न गर्दा व्यवसायमा सुधारका लक्षण देखिनेछन्। पेसागत जिम्मेवारी बढ्नेछ। अध्ययनमा प्रगति हुनेछ र बौद्धिक स्तरका काम सम्पादन हुनेछन्। सामाजिक काममा रुचि बढ्नेछ। महिनाको उत्तरार्धमा पहिले गुमेको उपलब्धि हात पार्न सफल भइनेछ। महत्वाकांक्षाले पनि लक्ष्यमा पुर्याउन प्रेरित गर्नेछ। तार्किक क्षमता बढ्नेछ भने अध्ययनमा पनि प्रगति हुनेछ। बलभन्दा बुद्धि विवेकले काम लिने चेष्टा गर्नुहोला। मेहनतले सफलता दिलाउन सक्छ। यो महिनाको लागि शुभ अङ्क 5 र 6, शुभ रङ हल्का रातो वा आकाशे निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको ध्यान गरी कार्य आरम्भ गर्दा सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। सिंह राशिलाई साउन महिना केही सङ्घर्षमय रहनेछ। विवादास्पद काममा हात हाल्नाले दुःख पाइनेछ। आश्वासन बाँड्नेहरूले प्रतिज्ञा पुरा नगर्न सक्छन्। काम बने पनि पूर्वार्धमा खर्च बढी हुनेछ। अधिक खर्च हुनाले अभावको सामना गर्नुपर्ला। समय अनुकूल नभएसम्म कार्ययोजना अघि नबढाउनुहोला। अनावश्यक दौडधुपमा समय बित्नेछ। सहयोगको नाउँमा आफ्ना कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। वाद विवाद र मुद्दा मामिलाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। पेसा व्यवसायमा लगानी जुटाउन नसक्दा आय स्रोत कमजोर बन्नेछ। ठूलो आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। यात्राको उद्देश्य प्राप्त नभई दुःख मात्र पाइनेछ। नियमित काम गर्न सकिनेछ, तर नयाँ काममा जोखिम निप्ताउनुभन्दा क्षति हुनुबाट जोगिने प्रयास गर्नुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनेछ। यो महिनाको लागि शुभ अङ्क 4 र 7, शुभ रङ घिउ रङ वा सेतो हो। शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि बगलामुखीको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि। कन्या राशिलाई साउन महिनाभरि विभिन्न अवसर प्राप्त भइरहनेछन्। रोकिएका कामले गति लिनुका साथै आय स्रोत बढ्नेछन्। अध्ययन र अनुभवलाई व्यवहारमा उतार्ने समय छ। मेहनतले सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। सेयर तथा व्यापारमा मनज्ञ फाइदा हुनेछ। भूमि तथा चल अचल सम्पत्ति जोड्ने समय छ। मेहनतीहरूलाई नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुने बलियो सम्भावना छ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ। परिवारमा सुख समृद्धि बढ्नेछ। सामाजिक तथा राजनीतिक वृत्तमा पनि प्रभाव बढ्नेछ। पहिलेको स्थितिमा सुधार आउनाले भविष्यप्रति आशा जाग्नेछ। कर्मयोगले उचाइको बाटो समाउनेछ। दिगो काम तथा व्यवसाय शुभारम्भ हुने समय छ। अध्ययनमा प्रगति हुनेछ। यो महिनाको लागि शुभ अङ्क 2 र 8, शुभ रङ रातो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिन्हलाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिन्ह देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि। तुला राशिलाई साउन महिना उत्साहवर्धक रहनेछ। स्रोत साधन जुट्नाले दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। राजनीतिक प्रभाव बढ्नेछ भने समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। विद्वानहरूको सङ्गतले नयाँ कुरा सिक्ने अवसर जुटाउनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुन सक्छ। व्यापार बढ्नाले आय स्रोत सबल हुनेछ। समाजमा तारिफयोग्य काम गर्दै नाम, दाम र इनाम हात पार्ने मौका आएको छ। विदेश ताक्नेहरूलाई यात्राको साइज जुट्न सक्छ। व्यापारमा थन्किएका वस्तु समेत बिक्री हुनेछन्। कृषितर्फ उत्पादन बढ्नाले मनज्ञ फाइदा हुनेछ। अध्ययनमा भने केही पछि परिने सम्भावना रहेको छ। मेहनत गर्नुहोला। सेयर बजार तथा साझेदारीमा भने रकम अड्किने सम्भावना देखिन्छ। सजग रहनुहोला। यो महिनाको लागि शुभ अङ्क 5 र 9, शुभ रङ पहेँलो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व लक्ष्मीजीको स्मरण र दर्शन गरी गरिएको कार्यले अधिक सफलता दिलाउनेछ। वृश्चिक राशि। वृश्चिक राशिलाई साउन महिना केही सङ्घर्षमय रहनेछ। समयमा आलस्य गर्ने प्रवृत्तिले काममा पछि परिनेछ। सरोकार नभएका विषयमा चासो राख्नाले दुःख पाइनेछ। हातमा आएको केही अवसर गुम्न सक्छन् र अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। आलस्यताका बावजुद कामको दायित्व बढ्नेछ। बलजफ्ती प्रयत्न गर्दा काम बिग्रन सक्छ। समाजका अगुवाहरूसँग प्रतिस्पर्धा हुनेछ। खर्च लागे पनि स्रोत साधन जुटाउन सकिनेछ। नोकरी तथा राजनीतिमा अवसर खोज्ने समय आएको छ। प्रयत्न गर्दा नयाँ कार्य थालिने हुनेछन्। धार्मिक तथा सामाजिक काममा प्रवृत्त भइनेछ। महिनाको उत्तरार्धमा व्यापार बढ्नुका साथै मनज्ञ अर्थलाभ हुनेछ। जीवनशैलीमा पनि क्रमशः सुधार आउनेछ। अध्ययनतर्फ पहिलेको कमी कमजोरीको नतिजा सच्याउन मेहनत गर्नुहोला। सामान्य काममा अल्मलिनुभन्दा दिगो अवसरका लागि कोसिस गर्नु राम्रो हुनेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको आराधना गरी गरिएको कार्यले धेरै सफलता दिलाउनेछ। धनु राशि। धनु राशिलाई साउन महिना स्वास्थ्य र आम्दानीका दृष्टिले कमजोर रहनेछ। सञ्चित रकम खर्च हुने र आय आर्जनमा कमी आउने हुँदा आर्थिक अभावले सताउन सक्छ। परिश्रमले थकान र बिमारीले कमजोरी निप्ताउन सक्छ। सामाजिक प्रभाव कमजोर बन्नाले तेज आँट पराक्रममा मलिनता आउनेछ। कमजोर समयमै शत्रुहरूले दुःख दिन सक्छन्। परिवारमा द्वन्द्व बढ्ने, काम रोकिने र आम्दानी बाहिरिनाले अर्थ अभाव देखा पर्ने सम्भावना छ।
आफ्ना कमजोरीको फाइदा अरूले उठाउने चेष्टा गर्नेछन्। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। धेरै लाभ नभए पनि निर्वाहमूलक व्यवसाय गर्न सकिनेछ। अनुसन्धानमूलक अध्ययनमा जुट्नेहरूलाई केही अवसर प्राप्त हुनेछ। प्रतिकूल समयमा पनि सावधानीले उपलब्धि जोगाउन सकिनेछ। सुरुमा रोकिएका काम महिनाको उत्तरार्धमा सम्पादन हुनेछन्। यो महिनाको लागि शुभ अङ्क 1 र 8, शुभ रङ पहेँलो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व या लामो यात्रामा जानु अघि शिवजीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मकर राशि। मकर राशिलाई साउन महिना सामान्य फलदायी रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर घर परिवारमा मतभेद बढ्नाले मन भने अशान्त बन्न सक्छ। परिवेश रमाइलो देखिए पनि काम र पेसामा सन्तुष्ट हुन नसकिएला। आवश्यकता विचार नगरी किनमेल गर्दा अधिक रकम खर्च हुनेछ। कार्यक्षेत्रमा जटिल समस्या सुल्झाउनै पर्ने चुनौती आउन सक्छ। तापनि निरन्तर प्रयत्न गर्दा चिताएको काम सम्पादन हुनेछन्। खर्च लागे पनि केही स्रोत साधन जुटाउन सकिनेछ। दिगो व्यवसायका लागि पूर्वाधार तयार पार्ने समय छ। आफ्नो उपलब्धिमा दाबी गर्नेहरू पनि क्रमशः पछि हट्नेछन्। रोकेका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। प्रतिकूल समयमा पनि सावधानीले उपलब्धि जोगाउन सकिनेछ। पेसा व्यवसाय सामान्य रूपमा चल्नेछ। दिगो योजनामा अघि बढ्न नसकिए पनि प्रयत्न गर्दा अड्केका काम सम्पादन हुनेछन्। यो महिनाको लागि शुभ अङ्क 1 र 9, शुभ रङ हल्का रातो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व महामृत्युञ्जय भगवानको स्मरण र ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि। कुम्भ राशिलाई साउन महिना राम्रै उपलब्धिमूलक रहनेछ। स्थापित पेसा व्यवसायले उचाइमा पुर्याउन सक्छ। स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नाले काम गर्ने जोस जाँगर बढ्नेछ। रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। पहिले प्रतिस्पर्धा गर्नेहरू सहयोगीका रूपमा उपस्थित हुनेछन्। अड्केका काम पुनः शुभारम्भ हुनेछ। उठ्नुपर्ने रकम प्राप्त हुनेछ। प्रयत्न गर्दा नयाँ काम, उद्योग वा व्यवसाय सुरु हुने समय छ। नियमित आम्दानी बढ्नाले पुरानो कर्जा सापटी घटाउन सकिनेछ। अध्ययनमा सफलता मिल्नेछ, तर समयमा आलस्य र अनावश्यक हट गर्ने प्रवृत्तिले बेला बेला विवादमा परिनेछ। अरूको विचार र प्रवृत्तिमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। पारिवारिक असमझदारीले पनि काम रोकिन सक्छ। आफन्त र सहयोगीहरूसँग सदैव सुमधुर सम्बन्ध राख्ने प्रयास गर्नुहोला। यो महिनाको लागि शुभ अङ्क 2 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको स्मरण गरी गरेको कार्यले सफलता दिलाउनेछ। मीन राशि। मीन राशिलाई साउन महिना आर्थिक दृष्टिले न्यून उपलब्धिमूलक रहनेछ। पेटको समस्याले सताउने हुँदा स्वास्थ्यकर खानपानमा ध्यान पुर्याउनुहोला। पेसा व्यवसाय सामान्य रूपमा चल्नेछ। उद्योग व्यवसायमा थप लगानी जुटाउनु पर्ने हुन सक्छ। परिश्रम गर्नेहरूलाई भने सम्भावनाका बाटाहरू फेला पर्नेछन्। औजार उपकरणमा खर्च बढे पनि कृषि उत्पादनको राम्रो मूल्य प्राप्त हुनेछ। पशुपालनबाट पनि सामान्य लाभ उठाउन सकिनेछ। समस्या पर्दा सन्तान र सहयोगीका माध्यमबाट काम बन्नेछन्। व्यापारमा भने केही मन्दी आउने र धनको अभाव भइरहने सम्भावना छ। कम आम्दानी, अधिक खर्च, काममा विलम्ब, पढाइमा अवरोध, आलोचना जस्ता समस्याहरूसँग जुझ्नुपर्ने समय छ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीबाट लाभ उठाउने चेष्टा गर्नेछन्। तापनि शुभचिन्तकको प्रेरणाले हौसला र उपलब्धि प्राप्त हुनेछ। यो महिनाको लागि शुभ अङ्क 2 र 9, शुभ रङ रातो वा कालो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवको दर्शन गरी गरिएको कार्यले धेरै सफलता मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म तपाईको साउन महिनाको मासिक राशिफल हामीले वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर हामीले तयार पारेका हुन्छौँ या तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीलाई नै आफ्नो चिना देखाउने तपाईको प्रश्न उठेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ, गुरुसँग कसरी जोडिन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई हामीलाई वाट्सएप र भाइबरमा फोन गरेर आफ्नो बिदाको बेलामा, आफ्नो छुट्टीको बेलामा, आफ्नो फुर्सदको बेलामा तपाई हामीलाई फोन गरेर समय बुक गरिहाल्नुहोला। या नेपालमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ, जहाँबाट पनि तपाई हामीसँग रहेर चिना हेराउन र देखाउन सक्नुहुनेछ। त्यसको लागि फोन गरेर आफ्नो समय बुक गर्न जरुरी छ। हस्त, राधे राधे, शुभ महिना।